हाइकिङ, डाँडा चढ्न। हेर त,
उडाइरहेको छ यार।
मस्तले इन्जोय गर्ने ठाउँ रहेछ त। यो हो क्या खोजेको मैले। अनि बुढो त कहाँ पुग्यो पुग्यो यार, थाहै छैन। हिँड्नुपर्छ, डुल्नुपर्छ, घुमेपछि नै देखिन्छ सबै कुरा। चाहिँ युनिक लाग्यो है। अब हाम्रो नेपालमा त यस्तो हुँदैन, पुरा चट्टानमै रड घुसाइदिएर बाँचेर म चाहिँ सँगसँगै हिँडेको, जित्छु भनेर अगाडि गएको थिएँ। कहाँ सक्छ हौ काजीको छोरोलाई, पहाडमा खाएर हुर्केको बढेको छोरो पो त। दो भैँसों का दुध पिलाती है मेरी माँ। यो फुच्चे त मभन्दा कडा रहेछ यार, म थाकिसकेँ। यो फुच्चे मलाई जितेर गइसक्यो यार, बेइज्जत भयो, म थाकेँ। यति फुच्चेलाई त जित्यो यार। बसेछ बसेछ, फाइटिङ। Welcome. अनि फेरि कोही कोही भन्दैछन् यो जुत्ता लगाएर कहाँ जान लागेकोस् रे। हाइकिङ, डाँडा चढ्न, यो सम्मो बन्जर गर्मी उकुस मुकुस हपक हपक्क हप्याक सब भएपछि कहाँ जान्छ मान्छे? हाइकिङ, त्यहीँ जान लाग्यो ल। वेदर चाहिँ खासै राम्रो छैन, not so good. Such a lovely flower. कस्तो दामी फुल फुलेको हो। आमामा, हेर त कति राम्रो छ। यस्तो यस्तो देख्न पाइन्छ। अनि म त्यसै हिँड्न मन पराउँछु त, त्यसै म हिँड्न मन पराउँछु। लग्जरी गाडी, ट्रेन, बस जे रोजे पनि पाउँछ नि, तर यस्तो फुलहरू फुलेको नेचुरल र कुराहरू त हिँडेर नै भेटिन्छ नि केटाकेटी हो, हिँडेर नै। No luxury life. Almost यो ठाउँबाट 5 मिनटमा चाहिँ मेरो बस आउनेवाला छ। 5 मिनट कि कति छ खै, 4 मिनट जति छ, लगभग 5 मिनटपछि बस आउँछ। म जाने मजाले। वाइड एङ्गल लेन्स चाहिँ हालेको छैन अहिले मैले, अहिले चाहिँ हाल्दिनँ, पछि हाल्छु। त्यही भएर यति टाढा गर्नु परिरहेछ क्या हातले, उहाँ पुरा पुऱ्याउनु परिरहेछ। वाइड एङ्गल लेन्स भयो भने चाहिँ अलिक टाढासम्म देखिँदो रहेछ भन्ने चाहिँ थाहा पाएँ होइन। अब यहाँ यस्तो दामी छ, अब के भन्ने के, फुल फुलेको यस्तै फुलहरू हेर्दै हेर्दै मजाले घुम्दै फिर्दै होइन, कोरियाको बसाइ चाहिँ उत्तम बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो जानकारी हो। यही सँगसँगै 7000 नम्बरको बस आउनेवाला छ, त्यसमा चढेर छोरो जानेछ। आज चाहिँ हाइकिङ डेस्टिनेसनतिर 8 बजीतिर पानी पर्ने देखाइरहेको छ, हेरौँ के हुन्छ। जाँदा जाँदै रोकिन पनि सक्छ बाटोमै, तर चाहिँ डेस्टिनेसन त्यहाँसम्मको खोजिरहेको छु। कस्तो सानो रहेछ बस्ने ठाउँ यार, एकछिन बस्नु पऱ्यो, बस्नु पऱ्यो मजाले होइन। अब एकछिनमा यहीँ आउँछ बस, यहीँबाट जाने हो है त। चार्जिङ बोर्ड पनि रहेछ यार यहाँ, सानो एसी स्पिकर, यस्तो मजाको हावा आइरहेछ नि यहाँ। पसिना हेर त, पसिना, एकछिन बाहिर निस्केको पसिना आइरहेछ, गाह्रो छ। अनि बाहिरको भ्यू हेर न कस्तो छ।
이번 정류장은 광교 호반베르디움입니다. 다음 정류장은 KT 국수원센터입니다.
गर्मी उडाइरहेछ यार।
ठ्याक्कै यो सोल युनिभर्सिटी यकबाट एक्जिट नम्बर 3 तिर जानुपर्छ, अनि त्यहाँ गएपछि चाहिँ हुन्छ। ठाउँमा सोल नेसनल युनिभर्सिटी स्टेसनबाट ठ्याक्कै यहाँ बस चढ्ने, बस चढेर मजाले जानुपर्छ आज ग्वानाक्सानतिर घुम्नको लागि। बस कतिखेर आउँछ? 5513 नत्र 5515 ठ्याक्कै नजिकै छ। फाइनल्ली बसबाट झरेर ऊ त्यो डाँडाको टुप्पामा जाने हो होइन। अब ग्वानाक्सान जाने भनेको छ। वेदर चाहिँ not so good आज, अलिकति शीतलो त शीतलै छ मौसम, तर पनि सोचे जस्तो वेदर चाहिँ छैन होइन। What will happen, let's see, let's explore the place. कहाँबाट जाने हो भन्ने चाहिँ अलि म कन्फ्युज छु। I don't know which is the place. सोध्दै जानु पर्ला, कहाँ कहाँ पुगिन्छ पुगिन्छ। आमा, यहाँ हेर न, पानीको छल्का बगिरहेको छ यहाँ। आमा, सिलुलुलुलुलुलुलु गर्दै यत्तिको पानी देख्दा नि कस्तो आनन्द लाग्दो रहेछ यार। अनि सकिएन त अनि। 안녕하세요. 관악산 가는 길?
네.
네, 감사합니다.
한 시간 올라가시면 돼요.
네, 감사합니다. अब यहाँबाट चाहिँ 안녕하세요. 1 घन्टा जति लाग्छ अरे। अब ग्वानाक्सान जान लागेको। यो हरियाली धेरै छ नि त यहाँ, अनि त्यही भएर चाहिँ खासै थाहा नै हुँदैन क्या कता जाने के गर्ने। अगाडि बुढो रन्किँदै हिँडिरहेछ, योसँग गफ गर्दै हिँड्छु म। अब यो बुढोहरूसँग गफ गर्नुको मजा त छुट्टै हुन्थ्यो, तर बोल्ने टाइपको हो कि होइन है। यस्तो वेदर पनि क्या दामी छ, शीतलो शीतलो मौसम है, लभली वेदर छ। अब यहाँ साइनबोर्डहरू केही पनि देखाएको छैन। अरू चढेर आइसक्यो, अब बल्ल हामी चढ्दैछौँ। 안녕하세요. 관악산 가는 거예요? 관악산?
네.
아, 이쪽이 아니면 이쪽이에요?
저도 헷갈려서요. 뭐지?
여기 दुईजनालाई थाहा छैन अब कताबाट जाने भने। यो जङ्गलै जङ्गल छ, यस्तो छ भने यस्तै होला, जाँदा जाँदै देखिन्छ। अब मजाले जानुपर्छ। यहाँ हेर न, पानी त थोपा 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 चुहिरहेछ यार, कस्तो मजाले। के गर्नु होइन, अब बुढो त रन्केको रन्कै छ, खासै बोल्ने टाइपको नरहेछ। अब हिँड्ने हो, हिँड्दै जाँदा कहाँ पुगिन्छ थाहा हुँदैन। उकालो लाउने हो, ओह्रालो झर्ने हो, बास त्यही नै हो फाइनल डेस्टिनेसन भनेको, मतलब हुँदैन क्या बाँकी कुराको। के कसो केटाकेटी हो, जङ्गलतिर छु, जङ्गलतिर। हट्ट यहाँ मान्छेहरू चाहिँ असारे महिना हो, सिमसिमे पानी परिरहन्छ। अब बाटो खोज्ने हिँड्ने होइन, किरा फट्याङ्ग्रा नि हुन सक्छन् जङ्गलतिर। मजाले हिँड्दै जाँदा कहाँ कहाँ पुगिन्छ थाहा हुँदैन। यस्तो दामी गोल्ड स्टारको सुज लाएर सट्टले हिँडेको छु म। यही बुढोलाई पछ्याउँदै हिँड्छु म, अरूसँग भन्दा बुढोले राइट डेस्टिनेसनमा पुऱ्याउँछ मलाई भन्ने चाहिँ लागिरह। हेरौँ कहाँ पुगिन्छ। जुत्ता पो चिप्लिरह त, साइनबोर्ड पनि छैन हौ, एउटा साइनबोर्ड त हुनु नि। खोलाको छेउ छेउ पनि जान मिल्ने थियो जस्तो लाग्थ्यो, तर यहाँ चाहिँ नरहेछ। यहाँ चाहिँ मान्छेहरू टन्नै रहेछ नि।
उकालोमा नि रनिङ हानिरहेको, आफू हिँड्न सकिरहेको छैन। यहाँ मस्तले रनिङ हान्दै बसिरहेको छ यसो। पानीमा हेर त, दामी रहेछ त यार यहाँ। मस्तले इन्जोय गर्ने ठाउँ रहेछ त। आमामामा। कति धेरै मान्छेहरू आएको आउन नि, आमामा लास्ट धेरै छ। गर्मीको बेलामा त जङ्गलमा पो भेट्न पाइँदो रहेछ त बुढाबुढीहरूलाई। सब आएर यतै बसिरहनु मस्तले। यस्तो पो छ त नि, मजा आइरहेछ है। साइन स्टेसन जेजुदोतिर जानुपर्ने रहेछ होइन। ए मान्छेहरू त यहाँ खुट्टा पखाल्ने, भिजाउने कस्तो पो गरिरहेछन् यार खोलाको साइडमा। यहाँ त यस्तो मजा गरिरहेछ यिनीहरूले। यहाँ त इन्जोय पो लाग्यो त ठाउँमा आएको त। ए सब कोरियन खाना बनाउने, खाने, खुट्टा भिजाउने यस्तो पो छ त यहाँ। वाउ। यस्तो बवाल छ यार यहाँ, महाकाडल्स मजा आइरहेछ यार। चट्ट पारामा हिँड्दै होइन, मजाले भ्यू हेर्दै, पानी पनि मुखमा हाल्दै हिँड्न मजा आउँछ, खुट्टा पखाल्दै हिँडिरहेछ। तर मलाई चाहिँ अहिले चाहिँदैन, किनभने अहिले चाहिँ म शीतलै भइरहेछ। पछि मेबी गर्मी भयो भने चाहिँ I will go for it. क्वानाकसानको ठाउँमा चाहिँ खोलाको छेउछेउ यस्तो मजा बवाल इन्जोय भइरहेछ यहाँ। यो हो क्या खोजेको मैले। अनि यस्तो खोलाहरू देखेपछि मन त्यसै फुरुङ्ग भइहाल्दैन। Wow, lovely. पानी छुन पऱ्यो। गनाएर मुते पिसाब सिसाब त फेरि छैन होला, मुख चाहिँ धोइदिइहालेँ है, केही फरक पर्दैन, आफ्नै हो ठाउँ। यस्तो दामी तरिकाले चट्टले सुत्दिरहेको नि त। यति बेला त यहाँ पो आउँदो रहेछ त मान्छेहरू यार, कहीँ भेट्न नपाए नि यहाँ भेट्न पाइँदो रहेछ। They are enjoying. मलाई नि गएर खुट्टा सुट्टा सब भिजाइदिनु जस्तो भइसक्यो यस्तो गर्मीले कि। अनि क्या इन्जोय फिल भइरहेछ यार, लभली। यसरी एक्लै मजाले हिँड्दै डुल्दै आरामले जानुपर्छ क्वानाकसानतिर। यति बेला चाहिँ हिउँ पर्ने अथवा जाडो मौसम हुन्थ्यो भने माथि नै डाँडा देखिन्थ्यो, अहिले चाहिँ हरियाली भएर खासै देख्न पाइँदैन। मान्छेहरू त जताततै छन्, यति धेरै माया गरिरहेछ फेरि। वा वा वा, यतिको हुनु पऱ्यो क्या शीतलो। ए हेर्नलाई त आएको हो म। त्यो बुढो त कहाँ पुग्यो पुग्यो यार, थाहै छैन। अब यो खोलाको छरछरले नै मनै सरर बनाइसक्यो होइन। बाटो त यहाँ यस्तो छ, चिप्लो चिप्लो छ, केमा हिँडेको केमा हिँडेको जस्तो देखिरहेछ होइन।
वाउ, लभली लभली देखिरहेछ है, लभली। लगभग आधी घन्टामा त म पुगिदिन्छु पनि होला हौ, यति फास्ट हिँडिरहेको छु, पुग्दिनँ होला त। कस्तो मिठो छलछल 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 बगिरहेको है, आनन्द आयो होला है। मलाई कस्तो आनन्द लागिरहेछ, तिमीहरूलाई त आइहाल्छ। केटा हो केटाकेटी हो, हिँड्नुपर्छ, डुल्नुपर्छ, घुमेपछि नै देखिन्छ सबै कुरा, नघुमे केही देखिँदैन। मजाले एक्सपिरियन्स गर्ने हो क्या ठाउँलाई। कस्तो मजा आइरहेछ यार। अँध्यारो देखायो यार, तर लो लाइटमा खिचिदिउँ कि क्या हो? लो लाइटमा खिच्दै नै हुन्छ हुन त, तर खिच्दिनँ। अँध्यारो छ अलि। हपक्क बनायो। वाइड एङ्गल पनि छ छन त, अहिले त्यो युज गर्दिनँ, यही नै हो। मस्तले हिँड्नु पऱ्यो, यस्तो बाटो हिँड्नुपर्छ। अनि कहाँबाट हुन्छ देखाउँछु म तिमीहरूलाई बाटो। यस्तो छ बाटो, के हो यो हेर, यस्तो छ। अनि गाह्रो छ, के गर्ने, हिँड्न मन लागिहाल्छ, पसिना निस्किरहेछ शरीरबाट, खुट्टाहरू क्र्याम्प भइरहेछ, तर नि हिँड्न छोडेको छैन। त्यो हो नि त। आवाज आउने हो कि होइन, त्यही पो डर छ। जङ्गलमा चाहिँ खासै फरक नै पर्दैन क्या माइकको, क्राउडेड एरियामा चाहिँ हो, जङ्गलमा चाहिँ त्यति धेरै फरक पर्दैन जस्तो लाग्यो। म अनि त्यति वेल एक्सपिरियन्स पनि छैन। यो ओस्मो पकेट लिएर यसरी ट्राभल गरेको, हाइकिङ गरेको पहिलोचोटि हो र मलाई के के कहाँ कहाँ के के थाहा छैन। I'm just walking होइन, अनि त्यही नै हो, हिँडिराख्नुपर्छ र हिँड्दा हिँड्दै नयाँ कुराहरू पनि देख्न पाइन्छ होइन, नयाँ ठाउँहरूको एक्सपिरियन्स गर्नु पाइन्छ। मान्छेले त हिँडेर गर्ने हो, नहिँडे हुँदैन। सो बुढाहरू आउँछन्, कोही जाँड खाएर नै आएको हुनसक्छ, यिनीहरूसँग धेरै जिस्किने बोल्ने चाहिँ गर्नु हुँदैन। यिनीहरू अर्कै अब आफ्नो आफ्नो हुन्छ नि त पर्सनल, कसैलाई इन्टरफियर गरेको मन नपर्न सक्छ होइन। कोही बोल्ने टाइपको हुन्छ, कोही नबोल्ने टाइपको हुन्छ, it's difference. ल यस्तो छ नि, यो चाहिँ के भन्छ अरे, हरियालीमा म पहिलोचोटि यसरी हिँडेको। म जाडोमा एकदम धेरै ट्राभल गरेको, जाडोमा मैले लगभग कोरियाको 5-6 वटा हाइकिङ पनि गरिसकेँ होइन, बुखानसान, इनवाङसान अनि देदुनसान, अहिले चाहिँ ग्वानाकसानतिर आइरहेको छु। यस्तो मजा आइरहेछ नि, vibes is different के। I am enjoying the vibes over here. So many people are coming here and there. अनि मलाई चाहिँ यो चाहिँ युनिक लाग्यो है। अब हाम्रो नेपालमा त यस्तो हुँदैन, पुरा चट्टानमै रड घुसाइदिएर अनि यस्तो के बाटो जस्तो बनाइदिएछ मस्त। ओ my God, हेर त पहाड रसाएको सब असारे महिना हो नि त, पहाड रसाउँछ यति बेला, एकदम धेरै रसाउँछ, रसिन्छ। चिप्लो चालले होसियार पुऱ्याएर हिँड्नुपर्छ होइन, त्यही हो। तर फेरि यो बुढो म अन्त अगाडि रन्केर गएको थियो, अझै यहीँ रहेछ, त्यहीँ छ यो बुढो। खुब मलाई जित्छु भन्दै थियो, कहाँ सक्ने, मलाई सक्दैन नि फेरि काजीलाई, त्यस्तो पो हो त। मजा। आहा, गर्मीले पो मऱ्यो त यार, पसिनै पसिना भयो, के गर्ने। ए यति धेरै आउँछ हो, कति छन् कति मान्छे। म त खासै मान्छे हुँदैन होला भन्ने सोचेको, एकदम धेरै मान्छे, कोही कोही त खाली खुट्टा नै हिँडिदिन्छ। गाडक्स। पसिनाले सब भिजिरहेको म, सब पसिनाले भिजेछ। हाइकिङको मजा नि त्यही त हो नि होइन। ऊ यो बाँचेर म चाहिँ सँगसँगै हिँडेको, बुढो चाहिँ मलाई जित्छु भनेर अगाडि गएको थियो। कहाँ सक्छ हौ काजीको छोरोलाई, सक्छ त कसैले? पहाडमा खाएर हुर्केको बढेको छोरो पो त। आमाले दुध घिउ, दो भैँसों का दूध पिलाती है मेरी माँ भने जस्तो हो क्या। अनि यस्तो छ एरिया, उबडखाबड बाटो, उकाली ओह्राली भिरालो बाटो होइन, लामो लामो श्वास। यसरी त हामी गौरीमा पानी बोकेर उहाँ तल कुवा हुन्थ्यो, धरम पानी भन्थे, बाट खिच्नु पऱ्यो क्या, एकदम अँध्यारो देखायो। धरम पानी भन्ने ठाउँ हुन्थ्यो, त्यहाँबाट पानी ल्याउने, त्योभन्दा पनि टाढा जुके पानी, जुके पानी भन्ने ठाउँबाट ल्याउने, कहाँबाट सक्नु। अहिले यिनीहरूलाई यत्तिकै हिँड्नु परिरहेछ। त्यहाँ लगेर गौरी सौरीमा पानी भर्नु भएको भए 3-4 महिनालाई पानी पुग्थ्यो, यति मान्छे जाने। उफ, कैडा पो लाग्यो त खुट्टामा। यताको बाटो जान्छु, यो बाटो जान्छु। धेरै पछि आएको भएर म पनि लास्टै थाकिरहेको छु, पानीको क्रेभिङ भइरहेछ, तर अहिले पानी खाँदिनँ। शरीरलाई एकदम प्रचुर मात्रामा पानी मैले बिहानै दिइसकेँ। अब भनेको चाहिँ म त्यही पानीले नै परिचालित हुन्छु। शरीरमा भएको टक्सिक चाहिँ पसिनाबाट बाहिर निस्किसकेछ होइन। ल त्यो कति मान्छेहरू यस्तो छ, यस्तो छ। अनि यो फुच्चे त मभन्दा कडा रहेछ यार, म थाकिसकेँ, यो फुच्चे मलाई जितेर गइसक्यो यार, बेइज्जत भयो, म थाकेँ। यति फुच्चेलाई त जित्यो यार, मलाई 4 वर्षको फुच्चे हो यार। हेट। गाह्रो पो पाऱ्यो त। बसेछ बसेछ, अहिले चाहिँ बसेछ। दामी गऱ्यो दामी।
फाइटिङ। Welcome. पुचेर चाहिँ लगभग यस्तो फास्ट हिँडेँ नि, अनि मैले फाइटिङ भनेको छ। धन्यवाद नि। संस्कार, संस्कार हेर केटा हो, संस्कार सिक्नु पऱ्यो क्या। कहिले हो छोराछोरीलाई चाहिँ लात्ताले भक्क हान्ने होइन क्या, डाँडा चढाउने हो क्या डाँडा है, भने पो मजा आउँछ त। यस। Tired, tired. Hello, नमस्ते। या यस्तो बच्चाहरू पनि हाइकिङमा आइरहेको छ यार। आमामामा, सानो सानो बच्चाहरू हाइकिङमा आइरहेछ। के भन्नु, कति वर्षको होला सोध्न मन लाग्छ, तर उनीहरू आफ्नै तालमा छन्। यस्तो बच्चाहरू हाइकिङमा आइरहेछ, हामी कहिले हो बल्ल अहिले आइरहेछ। बच्चैबाट यसरी हाइकिङ सिकाउने, ट्राभल गराउने गऱ्यो भने बच्चा बच्ची नै अर्कै हुन्छ नि। त्यो चाहिँ हो है गाइस, सिक्नु पऱ्यो धेरै कुरा। अचम्म यार, यस्तो बुढी आमाहरू यस्तरी घिर्सिँदै आएछ। आम्मामा, यो हो नि त मान्छेले एउटा धर्म के। त्यहाँ मन्दिर पनि छ, त्यसको लागि नि आएको। अनि कोही चाहिँ खाली खुट्टा हिँडेका छन् मजाले। अनि कहाँबाट हुन्छ त सक्छ। म चाहिँ अब मेरो डेस्टिनेसनतिर आउँदैछु। And look at this. Far so good. I'm on my way. हिँडिरहेको छु ओह्रालो उकालो गर्दै होइन, भिरालो कहिले भिरालो कहिले ओह्रालो कहिले उकालो गर्दै हिँडिरहेको छु होइन। यही त होला नि बाटो चाहिँ मेबी है, फेरि तल गएर माथि जाने रहेछ। यस्तो छ बाटोहरू। अनि कहाँबाट हुन्छ हौ? यस्तो छ आकाश, आकाश यस्तो छ। मान्छे यता छु, अर्को बाटो नि आउन मिल्दो रहेछ होइन। अनि हामी सौलदेहाक्यो छन्, सौलदेहाक्योबाट आएको होइन, यन्जुदे भन्ने रहेछ। यस्तो पो छ त, वाह। अनि आइयो त, फाइनल्ली लगभग आइपुग्यो मजाले। यस्तो छ ठाउँहरू, यस्तो यस्तो हेर्दै हिँड्ने मजाले। कस्तो परालो। फाइनल्ली लभली। मजा आयो। ल फाइनल्ली अलमोस्ट आइपुगिसकेको छु म ग्वानाक्सान। एबाउट 1 घन्टामा म माथि चढेर सकेँ। मेरो पसिना पनि आएको छ अनि वेदर पनि त्यति राम्रो देखिएको छैन आज। But it's okay. On my bike there is one thing. Okay, यस्तो दामी छ। त्यहाँ जान चाहिँ नमिल्ने रहेछ, बाटो बन्द छ, ब्लक छ। तर म जान मिल्ने ठाउँमा चाहिँ म जाँदैछु। वाह, लभली, मजा आइरहेछ। Finally Gwanaksan mountain at the reach, at the top of the Gwanaksan. ठाउँ ठाउँमा पानी किनेर खानु पाइन्छ।
तर मैले चाहिँ आफ्नै पानी किनेर ल्याएको छु। यस्तो दामी छ यार भ्यू त, बच्चा बच्चा धेरै आएको छ कि। मेन कुरा भनेको बच्चा बच्चाहरू आएको छ। त्यो त ग्वानाक्सान यस्तो बवाल छ। यही हो टप। यस्तो मजा आयो यार, हिँड्न पनि मजा आयो। म एक ठाउँमा नि बसेन, त्यो चाहिँ बेस्ट पोइन्ट हो। कहीँ पनि बसेन म। तल जान मन मिल्छ होला नि मन्दिरतिर जान लागेकोमा। यस्तो छ। अनि यस्तो बवाल भ्यू देखिरहेको छ नि यहाँबाट, के भन्नु र। आमामामा भ्यू हेर न भ्यू, यस्तो भ्यू देखेपछि त मन त त्यसै फुरुङ्ग भइहाल्दो रहेछ यार। तल जान मिल्छ कि नै है? बाटो हेर न कस्तो छ, वाइल्ड बाटो, वाइल्ड बाटो हिँडिरहेको छु म। टिकट चाहिँदो रहेछ कि के हो खै थाहा छैन है। Finally at my destination. Wow, यस्तो दामी रहेछ यो मन्दिर यार। वाउ, यही ठाउँमा हो त मान्छेहरूले किदो गर्ने, पूजा गर्ने। Gwanaksan, one of the best mountain of South Korea. Finally, I came to this mountain temple of the Gwanaksan and look at this beautiful view over here. Lovely. I love it. Wow, such a beautiful and pleasure time today. And by seeing this kind of view, I'm really amazed and happy. यस्तो मुनि छ नि यहाँ, यस्तो तल छ यो। आमामामा, तल देख्यो भने काली लाग्दो पहाड छ यार। माथि त्यहाँ मन्दिर छ, ऊ त्यहाँ मन्दिर छ। आमा, यहाँ म छु। यस्तो काली लाग्दो ठाउँ यार, डरै लाग्ने। एउटा कुरा चाहिँ आजसम्म पनि यत्रो हाइकिङ गरेँ, जहिले पनि यसरी हाइकिङ आउँदाखेरि एक न एकजना मान्छे चाहिँ होइन नेपाल गएर घुमेको छु भन्ने चाहिँ भेट्छु कि। That is the proud moment for us. त्योभन्दा चाहिँ अरू केही पनि छैन है, खुसी हुनुपर्ने क्या। प्रत्येक एउटा हाइकिङ प्लेसमा एउटा कोरियनले चाहिँ म नेपाल घुमेर आएको छु भनेर भन्छ नि, त्यही नै खुसीको कुरा है हाम्रो लागि। काठमाडौँ पोखरा गएँ, अन्नपूर्ण रेन्ज गएँ, वाउ भन्दै थियो, यस्तो मजा आयो नि। वाउ, आम्मा कति धेरै मान्छे हो, यस्तो बवाल छ। यस्तो टाढातिर के हो यो? पहिला पहिलाको मान्छेले पानी हाल्ने ठाउँ हो के हो? पानी राखेको। लभली। भोक लागेको बेला यार के के खाएका हुन्, खान मन लागिसक्यो आफूलाई। ल फाइनल्ली हाइक गरेपछि चाहिँ मैले एउटा सानो ट्रिट पनि दिएँ आफूलाई। एकदम मिठो छ आरु बोखडा।
Lovely place. यो हो नि त। यहाँ अहिले धेरै पछि मैले गाइने किरा भेट्न पाएँ यार। वो यो बच्चामा देखेको गाइने किरा यार, देखिन्छ कि नै? क्लियरली देखेको छैन। यो गाइने किरा यार। ओहो, चाइल्डहुड मेमोरी त यहाँ पो रहेछ त। अब म फर्किन्छु। अब फर्केर चाहिँ सौलदेहाक्योतिर यसो त्यहाँ छुक्जेहरू पनि छ जस्तो लाग्थ्यो, त्यताको भिडियोहरू खिच्न चाहिँ मन लागेछ। मेबी त्यताको भिडियोहरू खिच्छु। फर्केको त के भिडियो बनाउनु पऱ्यो र, आएको भिडियो बनाउने हो। फर्केको त फर्किहाल्यो नि, ओह्रालो हुन्छ, चिप्लो नै हुन्छ, त्यति मजा आउँदैन क्या, त्यही भएर। ल है त, बाई बाई। यसलाई चाहिँ भन्छ फाइनल ट्रिट आफ्टर हाइकिङ। जुत्ता खोलेँ, ज्याकेट यहाँ राखेको छु, झोला, अनि म यहाँ छु। अब जुत्ता खोलेर चाहिँ मस्तले, सो टायर्ड यार, यस्तो मजा आइरहेछ। टायर्ड पनि भयो, मजा पनि आइरहेछ, सबै कुरा एकैचोटि भएको छ क्या। आम्मामा, यो खुट्टा भिजाउँदा त कस्तो मजा आनन्द लाग्यो यार। वाउ, कस्तो मजा आयो यार, रिलिफ फिल भयो यार, आनन्द फिल भयो यार। अब मुखसुख नि यसो धुन मिल्छ। पानी चाहिँ खाँदिनँ, यो पानी अब I don't know कस्तो पानी हो, but it's so relief after hiking. कस्तो मजा आउँदो रहेछ यार। Wow, lovely. यति चिसो पानी छ नि, आम्मामामामा, पुरा सर्ट खोलेर चाहिँ लाग्छ कि फ्याँकिदेऊ क्या। वाउ, कस्तो मजा आयो यार, यस्तो दामी यार। गर्मी पनि त्यस्तै हपक्क भयो, पसिनाले सब भिज्यो यार, सब भिज्यो, सब नेत्रुक्कै भयो। खोल्छु टी सर्ट, खोलेर चाहिँ अर्को लगाउँछु है त। त्यो चाहिँ देखाउँदिनँ म, लाज लाग्छ। Finally I change my dress र मैले चाहिँ अनि खुट्टा पनि धोएर पखालेर आफूलाई फ्रेस फिल गराएँ। अब एकछिन मजाले यहाँ सफा गर्छु, क्लिन हुन्छु। Then I will go to the back to the station. After that I will go to the home and that's it for today. अनि अब मेबी अब त्यहाँ सौलदेहाक्योतिर जाने चाहिँ प्लान छ, हेरौँ के हुन्छ। पानी नि पर्ला जस्तो छ। टाइम कति भयो अहिले? 5:15, 5:19 जति भयो। 8 बजीतिर पानी पर्ने देखाइरहेछ। Weather is not good, but okay. Finally ऊ त्यो डाँडामा पुगेर आइयो। It's too hard, too hard. अब चाहिँ म वाक गरेरै तल झर्ने हो, उहाँ तलसम्म।